देखि मन परेको थियो कि यो मान्छे मलाई। हत्तेरिका, यता आउनुहोस्। कहाँ डढाइराख्नु भयो हत्तेरी? तपाईँ पनि मेरै मान्छे हो, नकराउनुहोस् धेरै। बल्लै पहिला यता कुर्ता लाउनेसँग कुरा गरौँ भनेर क्या। या आमै, यो के खालको कुर्ता हो राजा?
यो राजस्थानको कुर्ता।
राजस्थान? अनि तामाङमा तामघाँसमा बसेर राजस्थान भन्ने?
तमघास र राजस्थान उस्तै उस्तै हुन् कि।
ए, म त राजेश हमाल सुनेछु क्या फेरि। म फेरि अलि ठुल्ठुलो हिरोहरूको नाम सुने भने फुरुङ्गै हुन्छु क्या। आफूलाई नै हिरोइन बन्न मन थियो ऊ शोभा नानी जस्तै।
दाँत झरिहाल्यो, हिरोइन बनेर के गर्ने? कसले राख्छ र फिल्ममा?
होइन के, म शोभाभन्दा कम छु त भनेको क्या।
कहाँ हाइट पनि मिल्दैन, बुढी मान्छे भएर अहिले फिल्ममा राख्छ कि क्या?
खै म पनि हप्ता गरौँला नि त। आमा, के साह्रो राम्री भएर आएकी हौ।
तिमी भन्दा त राम्री छैन हौ म त।
आज कुलेन्द्र विश्वकर्मा आउँछन् भनेर हेर न मरि हौ, मलाई थाहा छ क्या।
होइन, भुवनजी आउँछ भनेर हो, कुलेन्द्रजी आउँछ।
खोइ कुन चाहिँ भुवन रहेछ?
यता छ नि।
यस्ता पातलेको काम छैन। यहाँ आउनुहोस् यता। मान्छे भनेको मोटो हट्टाकट्टा कुलेन्द्र जस्तो चाहिन्छ। यता आउनुहोस् त। उहाँको र मेरो जोडी सुहायो हजुर? आमै, सुहायो र त के हो, राख्ने हो यतै?
के गरौँ के गरौँ, मलाई त दोधार पो पऱ्यो।
के गरौँ के गरौँ नभन्नुहोस्, के तामघाँसमै बिहे गरौँ। बुढी कतिवटा?
अहिलेसम्म 8-10वटा भयो होला।
10वटा भएछन्, म 11वटा हुन गइदिउँ कि के हो? के छ, लाने मन छै छैन?
10वटा लगेरै भएको के अरे, एउटा थपौँला के भयो?
यसो गर्नुहोस् न त, 10वटालाई बाहिर बाहिर राख्नुहोस्, मलाई काठमाडौँमा घर बनाउनुहोस्, राखिदिनुहोस्।
काठमाडौँ भन्दा त तमघासै बसौँ भयो।
यो रातो ल्याउनु भयो, कालो आफूले लानुभयो। रातो आएछ, ल बस्नुहोस् बस्नुहोस्, अहिले आउँछु। पहिला यहाँ कताबाट नमस्ते गर्ने होला? पछाडि पर मेरो ढाड भनेर नरिसाउनुहोस् है हजुर, पछाडि पनि राम्री नै छु म। कहिले ऊ फेरि यता फर्किनुपर्छ, यता पर्ने भयो, लौ न के हाल्ने होला। यताबाट नमस्ते गर्दै आउँछु है। नमस्कार है हजुर। ओहो ओहो, देश बनाउनु पर्यो त हजुर। नमस्कार है सबैलाई। अब यता नमस्ते भन्न त बाँकी छ। नमस्ते, जोस जागेर आउनु पर्यो त गाउँलेलाई। नमस्ते। अरे बाफ्रे, हात उठाउनै पर्दैन क्या, मुखले भने हुन्छ त। आज के हो र तामघाँसमा भात कम खाएर आछन् जस्तो लाग्छ मलाई। किन यस्तो गरेको? अघि उता ऊ शोभाले बडफुलो लायो भने आफूलाई यहाँ छेरौटी लाएर हैरान भएको छैन। किन भन्नुहोस् न, यो तामघाँसमा आएको सन्तुले कस्तो होटेल आएर राखिदिएर हैरान भएको छ। खै सन्तु, यी सन्तु पनि कहिल्यै नबढ्ने भयो क्या, तर मान्छे असाध्यै राम्रो क्या फेरि भयो। अब सन्तुको तारिफ गर्ने कि मैले, अब हाम्रो कुर्ता लाउने हेर्छौँको तारिफ गर्ने कि मैले? मेरो आमै अर्को झिल्के पो देखेँ। यो यता आउनुहोस् मेरो आमै, ल हेर्नुहोस् त, केटी मान्छेलाई छुनै नहुने रोग रहेछ उहाँलाई, केटीदेखि डराउने रोग रहेछ क्या। होइन, म पनि त भर्खरको 16 वर्षको, किन डराएको चस्मा भन्? यहाँ आउनुहोस् त, ल हेर्नुहोस् न फेरि।
ए बसौँ बसौँ अघिका।
मेरो सन्धै यहाँ आउनुहोस् त, तपाईँ आउनु न, हत्तेरी टाउको कनाएर बस्नुहुन्छ, जुम्रा परेको छ हो। आफ्नो त लुङ्गी पनि साह्रै राम्रो छ क्या फेरि। ठिक छ त होइन हजुर? राम्रो छु म? के भने मान्छे त म सेक्सी नै हो क्या, तर ऊ शोभा जति चाहिँ होइन। मरीले अझ कति न सेक्सी भन्यो भनेर हेरेको हेर न, केटी मान्छेलाई डाहा त लगाइहाल्ने क्या। धेरै बोले क्या। अब यहाँ अर्को बुढी भेट्यो, यहाँ आउनुहोस् त मेरी आमा, तपाईँ त आफ्नै मान्छे हो त, ल किन डढा, यता आउनुहोस्। ल ल, मैले तानेको छैन, सुई सुई अगाडि ल हेर्नुहोस् त, कोही कोही त हिँडौँ भन्दा हिँड्ने रहेछन् के। यता आउनुहोस्, कति गरुङ्गो हौ मान्छे पनि। ए अब यत्तिकै समात्दा गरुङ्गो छ, अब बोकेर हिँड्दा त साह्रै गाह्रो। यता आउनुहोस् त, यो जुत्ता त मैले पोहोर साल किनिदिएको, अहिले च्याप्नु भयो।
गिफ्ट आएको।
मैले किनिदिएको छु अलि 500मा, हत्तेरीका त्यही 500 पनि बुढोबाट मागे मागे ल्याएको। अनि तपाईँ त पुरै कालो हुनुभएछ त,
पहिलाभन्दा गोरो छु,
पहिलाभन्दा त कालै भयो जस्तो लाग्यो, आज त अङ्गार जस्तो भइसक्नु भएको छ। छे, के भएको?
गोरै छु,
बुढीले दिनरातै पिट्नुहुन्छ हो?
बिहा गरे छैन
बिहा गरे छैन अरे? साँच्ची हो त? आमै खोइ भुँडी हेर्दा त बिहा भइसक्यो जस्तो लाग्छ। किन भन्नुहोस् न, यो 3-4वटा बिहा भएको मान्छेको भुँडी ठुलो हुन्छ अरे कि आनन्दले गर्दाखेरि। किन भन्नुहोस् न, अब एउटीलाई काठमाडौँ राख्ने, एउटीलाई ताङबासा राख्ने, एउटीलाई बुटला राख्ने, अझ फुर्ती दिने बिहा भएन भनेर। यो नाकको टोटैबाट थाहा हुन्छ कि बिहा भएको कि छैन भनेर, हो कि होइन भन्नुहोस् त हजुर? हो भन्ने कुरा आइसक्यो। नढाँटी भन्नुहोस्, कतिवटा बुढी भए?
अहिलेसम्म टिन
अझ किन बिहा भएन भनेर ढाँटे, म आउँछु भनेर?
आउनुहुन्छ कि भनेर
म त तपाईँसित जान्न भयो। किन भन्नुहोस् न, अब पाइन्ट पनि मैले किनिदिनु पर्ने। अलि यता आउनुहोस् त, यो ज्याकेट नि के खालको छे, कस्तो बोकेको नाखा हेर यी। अब यस्तोसँग बिहा गरेर मेरो काम छैन। अझ फोन समाउने खोइ कसको आयो फोन, आमै लुकाउने रोएर। तपाईँ पनि मान्छे बेमान हुनुभयो क्या। बुढीले कोपरेर हेर्नु न, यहाँ नाकमा पनि चोट लागेको छ तपाईँको। यति धेरै माया गर्छन् बुढीले,
बुढीले त माया त गर्छन् टिन टिन
टिन्टीले गर्छ। म यहाँ छोरीछोरी कति छन् त नि?
चारवटा।
चारवटा। ल ठिक छ, टिन्टी चारवटा जन्माउनु भएको छ, चारवटी बाटो होला गफ दिनुभयो। अनि छैन तामघाँसा आयो, हिजो पानी परेको पेलेना चढेर आएको हेर्नुहोस्, बाटो हिलो भएर हैरान के फेरि। पेलना पनि साह्रै हिलो हुँदो रहेछ कहिलेकाहीँ। पेलना बसेको, पेलना फेरि सिङ्गल म मात्र हेर्नुहोस् है। अनि यो पेलन किन पछि लाग्छ भनेको त पुरुष पेलन रहेछ हेर्नुहोस्, त्यही भएर मेरो पछि लाएर छ। अनि चाहिँ नि टोइलेट जान्छु भनेपछि त धन्न पाइलटको सिटमा गएर बस्दिएछु म त। आमै मान्छे त कडै हो क्या म। अनि ऊ उता मेरो ह्यान्डसमहरू पनि आउनु भएको छ, चस्मा लाउने। आमै कति राम्रो हौ मोरो, हेर्दै कस्तो कस्तो भयो क्या मलाई। सम्झी यहाँ आउनुहोस् क्या, काम छ त्यहाँ मात्रै। त्यसै तपाईँको बानी गरिरहन्छ क्या अझै। मेरो सम्झी राजा पनि साह्रै मस्किने बानी छ। अहिले हाम्रो यहाँ सालको पातको के के पातको त अब शोभाको खुट्टैबाट सिरानसम्म थाहा हुन्छ। आमै आजकल त मोरी साँच्चीकै राम्री भएर छिन् हौ। अब छैन एउटा मान्छे छैन साह्रै ओहो सिलो, मैले त देखेकै थिइनँ। रानी किन तल बस्या, माथि आउनु पर्यो, आफ्नो गाउँ गएर तल बस्ने हो त। अनि चाहिँ नि एउटा मान्छे साह्रै रक्सी खाने रहेछ क्या हेर्नुहोस् है। अनि मैले के भने भने भिजिट भिसामा हजुर, भिजिट भिसामा, ताली पनि चाहियो है हजुर। भिजिट भिसामा हजुर, भिजिट भिसामा, टकेको टाउको गड्यो हजुर कुकुरको दिशामा, टकेको टाउको गड्यो हजुर कुकुरको दिशामा भनेर मैले भनिदिएँ। त्यहाँबाट त्यो मान्छेलाई रक्सी खानै छोड्यो हेर्नुहोस्। त्यसकारण रक्सी खाने काम छोडौँ, बरु पाद्ने कुरामा चाहिँ पाद्न नलजाउँ हेर्नुहोस् है। अब फेरि पाद्ने कुरा काउलीले कहाँबाट ल्याउँछ भन्नु होला, किन भन्दाखेरि अब हाम्रो देशमा नभए ऊ हाम्रो पुलिस नानीहरूलाई थाहा, पानी खाएको हेर न, देश पनि यसरी ऊ बनाएर आउँथ्यो क्या र। अब हेर्नुहोस् है हाम्रो देशमा कस्तो छ, पाद्न पनि लजाउने हेर्नुहोस् है। फेरि बढी बोले क्या, सबै मेरो बुहारी नाति नतिनो मात्र छन् फेरि आज सम्धिनीहरू सम्धिहरू। यो पाद्ने कुरामा के हुन्छ भने अब विदेशमा त पादा पनि ढुइँकै पादिन्छन्, नेपालमा पादाउने कुरा पनि लुकाइदिन्छन् हेर्नुहोस् है। अनि देश कसरी बन्छ? चाहिने कुरामा त खुलेर हिँड्न पर्छ। मैले नराम्रो भन्न खोजे होइन, भनेको मतलब पाद्न लजाएपछि अरू काम कसरी हुन्छ भन्न खोजे है, अन्यथा नलिनु होला। अब चाहिँ नि एउटा गीत आउँछु, डडाङ डुडुङ बजाइदिनुहोस् त्यहाँबाट। ए हाम्रो राजा साहब पनि आउनुभएको रहेछ, आज चक्क पारेर दोहोरी गाउन मन थियो मलाई। सन्तु तपाईँले हानिदिने हो कि दोहोरी? एउटा टोक त गाइदिनु पर्यो क्या गीत। हजुर एक्लै गाइदिने मैले? लौ त लौ, पहिला ट्या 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 बाँसुरी बजाइदिनुहोस् त। पहिला म फुलको थुङ्गोबाट चाहिँ नि अर्को चाहिँ नि प्रेमपत्रसम्म जान्छु। यो बाँसुरीबाट सुरु गर्नुहोस् है, फुलको थुङ्गोबाट गर्नुहोस् है। यो चाहिँ अब सधैँ काउलीले चाहिँ नि हेर न हेरेको मोरी।